ल दर्शक नमस्ते गाइस, सम्पूर्ण वाइटी परिवारले फेरि पनि welcome गर्न चाहे। आज पनि विशेष मेरो भ्लगिङ हुनेछ। पहिलाको भिडियो मैले खासै राम्रो बनाएको छैन, त्यही भएर मैले फेरि पनि एगेन रिमाइन्डिङ गर्नुलाई एउटा भ्लगिङ बनाउँदैछु। यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलेसियामा चाहिँ तेलको खेतीबाट कतिको इन्कम गर्छ र कतिको कमाइ हुन्छ, यहाँ कसरी काम गर्दो रहेछ र यहाँका बसोबास कस्तो छ, यहाँका रहनसहन कस्तो छ, यो तेल खेती भन्छ र तेल खेती के रहेछ भन्ने विषयमा चाहिँ तपाईँले जस्ट मैले अपलोडिङ गर्न गइरहेको छु। यो पारी यो अब म यो जङ्गलभित्र पस्नेछु। यो जङ्गलभित्र तपाईँ के के हुँदो रहेछ भन्ने विषयमा तपाईँले म देखाउनेछु र यो सम्पूर्ण यो तपाईँले हेर्नुहोला। म यो जङ्गलभित्र अपलोडिङ गर्नेछु। आजको भ्लगिङ चाहिँ मेरो यो तेलको विषयमा चाहिँ तपाईँले यो भ्लगिङ गर्नेछु। यहाँ पस्नु पनि डर मर्दो छ, किनभने यहाँ ठुल्ठुला अजिङ्गर साँपहरू छ। हिजो अस्ति थुप्रै भयो साँपहरू पक्रेको होइन, बच्चाहरू होइन, त्यही भएर चाहिँ अलिक डर मर्दो छ, तर पनि म पस्नेछु। यहाँनिर हाम्रो साथीहरू यहाँ पुरा भिडियो बनाउने गइरहेछन्। हाम्रो यो झारुलाल गिरी हाम्रो साउथ इन्डियनको हिरो हुनुहुन्छ। त्यही भएर सबैलाई मैले त्यो देखाउन गइरहेको छु। तपाईँले अवश्य हेर्नुहोस्। खास भिडियो चाहिँ नेपाली दाजुभाइले यो भिडियो, यस्तो भिडियोहरू चाहिँ तपाईँहरू हेर्ने गर्नुहोस् क्या। यो भिडियो चाहिँ के रहेछ भन्ने विषयमा तपाईँलाई अझै देख्ने भएको छैन क्या। तर वास्तवमा भिडियो भ्लगिङहरू यसरी हुँदो रहेछ है, त्यहाँ पनि यस्तो रहेछ भन्ने सागरले प्रत्यक्ष देखाउने गर्दछ गाइस। त्यस्तो म कुनै फेक भिडियोहरू म कहिले पनि हाल्दिनँ। रियलिटीमा भिडियोहरू चाहिँ तपाईँहरू सामने म पुऱ्याउने गर्दछु। त्यही भएर चाहिँ अहिले यो पारीको चाहिँ मैले देखाउने सिम चाहिँ मात्रै देखा। अब म जङ्गलभित्रको चाहिँ म अवलोकन गराउने छु। यहाँका नेपाली दाजुभाइहरूले चाहिँ कसरी चाहिँ दुःख गरेर नेपालमा पैसा पठाउँदो रहेछ भनेर कति चाहिँ उनीहरू मेहनत गर्दो रहेछ त भन्ने विषयमा तपाईँले म देखाउनेछु। ओ my God, तल जानु एकदम डर मर्दो हुन्छ कि यहाँ यो अजिङ्गर साँप, ठुला ठुला साँपहरू यहाँ सुतेको हुन्छ गाइस। ताल परेमा हामी ठुला ठुला अजिङ्गर साँपहरू चाहिँ फाइट गर्नुपर्छ। यहाँनिर यति साँप प्रशस्त छ नि, पुरै नगर्नुहोस् यहाँनिर। ओम नमः शिवाय। तर पनि म तपाईँहरूलाई भिडियो चाहिँ मैले देखाउँछु, डर भए पनि होइन। है गरुड गरुड भन्यो भने साँप भाग्छ अरे क्या होइन। म चाहिँ गरुड गरुड भन्ने गर्छु कि। ल गाइस हेर्नुहोस् त, आमा पहिला मैले तपाईँले जो भिडियो देखाएको थिएँ नि, त्यतिखेर त यो तेल ठुलो भएकै थिएन। हेर्नुहोस् त अहिले तेल यति पलाएर नि, तेल हेर्नुहोस्, तेल कति ठुल्ठुलो भइसकेको छ। ल हेर्नुहोस् त तेल, यो तेल यति ठुल्ठुलो भइसकेको छ कि अब यो तेल मात्र अब दुई महिनामा चाहिँ टिप्नु लायकको तेल हुन्छ। ए यहाँ हेर्नुभयो तेल, अस्ति मैले जो सुरुमा देखाएको थिएँ नि त्यतिर खासै तेल पलाएको थिएन, तर अबको यो तेल चाहिँ एकदमै ठुल्ठुलो हुन सुरु भइसकेको छ। यहाँ चाहिँ तेल टिप्ने नेपाली दाजुभाइहरू चाहिँ आज चाहिँ छुट्टी भएको कारणले मैले देखाउन सकिनँ, किनभने छुट्टीको दिनै यहाँ आउनु फुर्सद र छुट्टीको दिन मात्रै आउने एलर्ट हो क्या यहाँ, बुझ्नुभयो नि। यहाँ हप्प एलर्टै छैन। यहाँ तेल पाकिसक्यो, हेर्नुभयो नि तेल पाकिसक्यो। यहाँनिर तपाईँ तेल पाकिसकेछ, हेर्नुहोस् है माथि तेल पाकेर रातो रातो भएछ। अब यो तेल पाकिसक्यो, अब टिप्ने बस मात्र तपाईँको 2 महिनामा चाहिँ तेल टिप्ने चाहिँ एकदमै तयारी हुन्छ। तेल हेर्नु न यहाँ तेल, तपाईँले म जहिले पनि अपलोडिङ गराउँछु क्या, यस्तो भिडियोहरू तपाईँले हेर्ने गर्नुहोस् क्या। मलेसिया कुलालम्पुरमा चाहिँ कसरी तेल खेती र कसरी तेल खेती गरेर चाहिँ देश घरमा चाहिँ यति मेहनत गरेर पठाउँछ भन्ने विषयमा त्यहाँका परिवारले पनि थाहा होस् क्या। यहाँका मेन इकोनोमिक मलेसियाको चाहिँ यो तेल हो। यही तेल बेचेर यसले हजारौँ पैसाहरू चाहिँ इन्कम गर्ने गर्दछ, किनभने यसले तेल कहिले पनि बाहिर आउटबाट इम्पोर्ट गर्दैन। सबै तेल भनेको जति पनि मलेसियन पिपल होइन, यहाँका मान्छेहरूले तेल खाने भनेको सरकारले यही तेल बनाएर बेचेर यसलाई जनताको सामने पुर्याउने गर्दछ र जनताको सामने बेच्ने गर्दछ र जनताले नै यही किनेर खाने गर्दछ। तेल यहाँ यति सस्तो छ होइन, 1 लिटर बराबर हामीले मात्र नेपाली 60 रुपियाँमा किनेर खानु पाइन्छ। त्यो तेल अलिक सस्तो छ, यो तेल चाहिँ अलिक महँगो छ, तर पनि यो तेल यहाँनिर एकदमै सस्तो क्या यहाँनिर तेल चाहिँ होइन। तपाईँले हेरिहाल्नुभयो, पाकिसक्यो अबको दुई महिनामा ठ्याक्कै यहाँको तेल चाहिँ देख्नुभयो नि, यो तेल अबको 2 महिनामा चाहिँ टिपेर ठाउँमा चाहिँ पुऱ्याउने गर्दछ। तपाईँले देखिहाल्नु यहाँका अब यो जङ्गल यति ठुलो छ कि अब जानु डर लाग्छ गाइस। यहाँनिर एकदमै ठुल्ठुलो सर्पहरू सापहरू पनि छ होइन। त्यही भएर चाहिँ म तपाईँलाई एकदमै सिप्रे यो देखाउने गरेको, त्यही भएर तपाईँले हेर्नुहोला यहाँका तेलका खेतीहरू होइन। यहाँका अवलोकन तपाईँले मैले हमेसा भिडियोहरू देखाउने गर्दछु है। यहाँ एकदम ठुल्ठुलो सर्पहरू हुन्छ, त्यही भएर यहाँ तेलहरू अब पाकिसकेको छ तेल होइन। अब तेल पाक्न अब मात्र 2 महिनामा तेल टिपेर चाहिँ यो ठाउँमा पुऱ्याउने गर्दछ गाइस। अब तपाईँहरूले फेरि पनि मैले अर्को भिडियो देखाउने गर्दछु। यहाँनिर गाइस गाह्रो छ यहाँनिर के यहाँ ठुल्ठुलो सर्पहरू हुन्छ कि यहाँ देख्नु पनि यहाँ तेल बनाउनुहुन्छ नि, यति तेल छ कि अब कुरै नहुनुहोस्। यो ठाउँमा तपाईँले बस्नु, यहाँ यो ठाउँमा आउनुहुन्छ नि, यहाँ आँटिलो मान्छे मात्रै यो ठाउँमा आउँछ। यति डरमर्दो हुन्छ यहाँनिर, ठुला ठुला साँपहरू पनि हुन्छ। त्यही भएर यहाँनिर भिडियो बनाउन एकदमै रिस्क मर्दो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले देखाइहालेँ नि, देख्नु पनि तेल माथि यो तेल अबको मात्र 2 महिनामा टिप्न लायक हुन्छ। यहाँनिर खोला बगिरहेको छ, यहाँनिर नेपाली दाजुभाइहरू यहाँ माछा मार्छन्, खान्छन्, बस्छन् होइन, जे गर्छन्। तर तपाईँहरू एकदमै गाइस यहाँनिर ठुला ठुलो ठुलो साँपहरू निक्लिन्छ, त्यही भएर एकदमै डर मर्दो छ क्या गाइस। यहाँ हिँड्नु भनेको साथीहरू उता छ, म डर मर्दो छ क्या यो जङ्गलभित्र बस्नु नि रिस्क छ क्या, ठुल्ठुलो साँपले खेदाउँछ। त्यो भएर मैले तपाईँहरूले नजिकबाट चाहिँ देखाएको भिडियो अवश्य म यता आएँ गाइस। हेर्नु पनि यहाँनिर तेलको खेती मैले देखाएको छु, प्रत्यक्ष म तपाईँलाई देखाएको छु। यो तपाईँले हेर्नु नभुल्नु होला। यहाँनिर होइन, यहाँनिर जता हेऱ्यो तेलै तेल मात्रै होइन। त्यही भएर आजको चाहिँ विशेष गरेर मैले सागर भ्लगिङमा चाहिँ कुआलालम्पुर मलेसियाको तेल खेतीहरू चाहिँ तपाईँलाई प्रत्यक्ष प्रसारण मैले गरेको छु। यहाँ नेपाली दाजुभाइहरू हजारौँ काम गर्ने गर्दछ। यहाँनिर हजारौँ नेपाली दाजुभाइ धेरै मरेको पनि छ, किनभने विषालु साँपले टोकेर मरेको छ। यहाँनिर साँपदेखि एकदमै डर हुन्छ क्या गाइस, साँपदेखि एकदमै डर हुन्छ। यहाँ धेरै बोल्यो भने यहाँ साँपहरू आउँछ क्या, धेरै हल्ला गर्नु हुँदैन यहाँनिर। त्यही भएर चाहिँ जङ्गल एकदम डर पर्छ नि, सुस्ती बोल्नुपर्छ क्या गाइस। त्यही भएर म तपाईँलाई डर डर भएर पनि तपाईँलाई म देखाइरहेको छु तपाईँहरूले होइन। यो ठाउँ पारी हेर्नुहुन्छ, पारी अब म जानु सक्दिनँ। यो पारी भनेको अस्ति पनि एकजना साथी त्यहाँ अजिङ्गर साँपले टोक्यो र घेर्यो, बेर्यो भनेको थियो। त्यो भएर एकदम डर लाग्छ क्या गाइस, मलाई जानु चाहिँ एकदमै डर लाग्छ। र आजको विशेष भिडियो मैले तपाईँलाई देखाइहालेँ यहाँका भिडियो चाहिँ होइन। त्यही भएर तपाईँहरूले एकदमै बुझेर गर्नुहोला गाइस होइन। तपाईँहरूले मैले भिडियो देखाइहालेँ होइन। आजको नेक्स्ट पार्ट तपाईँहरूले म देखाउने छु। नेक्स्ट पार्ट तपाईँहरूले नेक्स्ट भिडियोमा चाहिँ देखाउने गर्दछु गाइस। एकदमै डरलाग्दो भएछ ल, सबैजनाले धेरै बाइक आयो, म डरै भिडियो बनाएँ, तर पनि त्यस्तै यस्तै भिडियोहरू चाहिँ बनाएर गर्दैछु। त्यस्तै यस्तै छ गाइस होइन, डरमर्दो छ यहाँका मान्छेहरू चाहिँ गाइस। मान्छे हिँडेको छन्, गाडी हिँडेको छ, त्यही भएर एकदमै यहाँ डरमर्दो छ क्या गाइस। ल बाई ल सबैजनाले guys, thank you so much video हेरिदिनु भएकोमा।